श्रीमते रामानुजाय नमः। ओम नमो भगवते वासुदेवाय। कार्तिक माहात्म्य विंशति अध्याय। धर्मदत्त उवाच। विलयं यान्ति पापानि तीर्थदान व्रतादिभिः प्रेतदेहे स्थितायास्ते तेषु नैवाधिकारिता। अब धर्मदत्त ब्राह्मण देवले भन्नुहुन्छ प्रेतलाई, अब प्रेत शरीरमा चाहिँ अधिकार छैन, किनभने तीर्थ गरेर, दान गरेर, व्रत गरेर मात्रै अनि बल्ल सबै कुराहरू समाप्त हुन्छ। प्रेत शरीरमा त्यस्तो अधिकार छैन, तीर्थ गर्ने, दान गर्ने, व्रत गर्ने त्यो अधिकार छैन र तीर्थ दान व्रत नगरिकन पाप प्रलय भएर जाँदैन। अब तिम्रो सबै कुरा दुःखहरूलाई सुनेर म चाहिँ अत्यन्त दुःखित छु। अब त्यसको लागि चाहिँ हो त्वाम अनादृत्य दुःखिताम, तिम्रो दुःख नहटाइकन म कसरी सुखी बन्न सक्छु र तिम्रो लागि प्रयास गर्दछु। तिम्रो पाप पनि अत्यन्त पाप अति उग्र छ, त्यस भएको हुनाले अब 3 जन्म त तिमीले ग्रहण गर्नुपर्नेछ। थोरै पुण्यले हुँदैन, नैवाल्पै क्षीयते पुण्यैः, थोरै पुण्यद्वारा तिम्रो त्यो सबै कर्महरू क्षीण हुँदैन। प्रेतत्व योनि त अझै निन्दित योनि हो। त्यस भएको हुनाले मैले जन्मदेखि लिएर अहिलेसम्म जो कार्तिकको व्रत गरेँ, त्यो जन्मदेखि अहिलेसम्म गरेको जो जति पनि कार्तिकको व्रत छ जागरणसहित, त्यो आधा जति चाहिँ तिमीलाई नै मैले समर्पण गरेँ, त्यसबाट सद्गति प्राप्त गर तिमीले भनेर ब्राह्मणदेवले कार्तिक व्रत पुण्येन न साम्यं यान्ति सर्वथा। त्यसबाट कार्तिक व्रतको बराबरी अरू कुनै पनि यज्ञ यागादि छैनन्, तीर्थहरू पनि छैनन्, व्रतहरू पनि छैनन्, यो निश्चित हो। त्यस कारणले गर्दा आधा मैले गरेको कार्तिकको व्रतको पुण्य तिमीलाई समर्पण गरेँ, त्यसबाट तिमी मुक्त हौ भनेपछि नारदजीले भन्नुहुन्छ। यति भनेर धर्मदत्त ब्राह्मणले यावत् ताभ्याम असेचयत, जब तुलसी मिश्रित जल लिएर द्वादशाक्षर मन्त्र उच्चारण गर्दै, वासुदेव मन्त्र उच्चारण गर्दै अनि सेचन गरेका थिए, तब तक त प्रेतत्व योनिबाट मुक्त भएर एकदम अग्निशिखा जस्तो, एकदम झलझल झलझल बलिरहेको अग्नि जस्तो, अग्निको ज्वाला जस्तो दिव्य रूपलाई धारण गरेकी, सौन्दर्यले परिपूर्ण भएकी जस्ता प्रकारले लक्ष्मीजी स्वयं महालक्ष्मी हुन् कि भने जस्तो अति सुन्दरी भन्दै भइन् र उनले साष्टाङ्ग दण्डवत प्रणाम गर्दै भइन्। दिव्य रूपलाई प्राप्त गरेर साष्टाङ्ग दण्डवत प्रणाम गरिन् ब्राह्मणदेवलाई। हर्षले गदगद वाणीमा ती कलहाले भन्न लागिन्, हे ब्राह्मण श्रेष्ठ, हे ब्राह्मणदेव, हजुरको कृपाद्वारा यो अत्यन्त नरक तुल्य यस्तो कष्टप्रद योनिबाट मलाई मुक्ति मिलेको छ। म मुक्त भएँ। त्यसबाट पापरूपी समुद्रमा डुबिरहेको थिएँ म, तपाईँ चाहिँ नाउ रूपमा त्यो समुद्रमा चाहिँ नौका बनेर आइपुग्नुभयो र मलाई उद्धार गर्नुभयो। ओहो, धन्य हो, धन्य हो ब्राह्मणदेव। इत्थं सा वदति विप्रम, यसरी भन्दा भन्दै ददर्शायान्तमं वरात, आकाशबाट चाहिँ यसरी ब्राह्मणलाई भन्दै भन्दै मात्रै थिइन्, तर आकाशमण्डलबाट चाहिँ सुन्दर विमान आइपुग्यो। एकदम भास्वर देदीप्यमान विष्णु रूप धारण गरेका त्यस्ता गणहरूले सेवित भएको त्यस्तो सुन्दर विमान आइपुग्यो। अत सा तद् विमानाग्र्यं द्वास्थाभ्याम अधिरोपिता, अनि त्यस विमानमा जो द्वारमा बसेका थिए ती भक्तहरूले, पार्षदहरूले चाहिँ प्रवेश गराउनुभयो। ती कलहालाई ती विमानमा राख्नुभयो। पुण्यशील र सुशील नाम गरेका त्यस्ता ती पार्षदहरूले चाहिँ प्रवेश गराउनुभयो। गराइसकेपछि अप्सरागण सेविता, पुण्यशील सुशील अप्सरागणले सेवित भएको त्यो विमानमा चढेकी त्यो कलहालाई देखेपछि धर्मदत्त आश्चर्यचकित हुनुभयो। पपात दण्डवत भूमौ दृष्ट्वा तौ विष्णु रूपिणौ, विष्णु भगवानकै स्वरूप भएका शङ्ख चक्र गदा पद्म हातमा लिएका त्यस्ता रूपलाई देखेपछि साष्टाङ्ग दण्डवत गर्नुभयो ब्राह्मणदेवले। पुण्यशील सुशीलौ च तथापि, पुण्यशील सुशीलले पनि त्यो ब्राह्मणदेवलाई पनि उठाएर साष्टाङ्ग गर्नुभएका ब्राह्मणदेवलाई उठाउनुभयो र अभिनन्दन गर्नुभयो र धर्मयुक्त वाणी बोल्न लाग्नुभयो। ती गणहरूले भन्न लाग्नुभयो, भगवानका पार्षदहरूले भन्नुहुन्छ, साधु साधु द्विज श्रेष्ठ, हे ब्राह्मण श्रेष्ठ, धन्य हो, धन्य हो, किनभने हजुर विष्णु भगवानमा निरत हुनुहुन्छ, भगवानको भक्ति हजुरले गर्नुहुन्छ, हजुर धन्य हुनुहुन्छ। दिन दुखीमाथि यस्तो कृपा गर्नुभयो, धर्मलाई जान्नेवाला हुनुहुन्छ र विष्णु व्रतमा परायण हुनुहुन्छ, हजुर अत्यन्त धन्य धन्य हुनुहुन्छ। बाल्य अवस्थादेखि नै जो भएको शुभ कर्म हो, कार्तिकको व्रत तपाईँले यिनलाई दिनुभयो र आधा भागद्वारा चाहिँ यिनका पूर्व सञ्चित सम्पूर्ण पापहरू प्रलय भएर गयो। जन्मान्तर सतोद्भूतं पापं तद् विलयं गतं। सयौं जन्ममा जम्मा भएका सम्पूर्ण पापहरू चाहिँ सबै प्रलय भएर गयो, प्रलय भएर गयो। स्नानैरेव गतं पापं यदस्या पूर्वकर्मजं। स्नानद्वारा नै पूर्वकर्मबाट उत्पन्न भएको त्यस्तो पूर्वजन्ममा गरेका त्यस्तो पाप कर्महरूबाट उत्पन्न भएका जति पनि ती पाप ऊहरू थिए, फलहरू थिए, ती सबै स्नानद्वारा नै समाप्त भयो। र हरि जागरण आदिद्वारा विमान यो तपाईँलाई मिलेको छ। विमान आइपुगेको हो, जागरणको फल हो। र वैकुण्ठमा हामीले लिएर जाँदैछौँ, यो जागरण बसेको फल हो। वैकुण्ठम नियते साधो, हे साधु, नाना भोगले युक्त भएको त्यस्तो वैकुण्ठमा लैजाँदैछौँ, यो जागरणको फल हो। र दीपदानको पुण्यद्वारा अत्यन्त तेजसाम रूपमा स्थित तेजस्वी रूपलाई प्राप्त गरेकी छिन् यिनले। र तुलसी पूजन आदिद्वारा कार्तिकको व्रतद्वारा, शुभ व्रतद्वारा, तुलसी पूजन आदिद्वारा, दीपदान आदिद्वारा चाहिँ अत्यन्त तेजस्वी रूप यसरी मिलेको हो। र विष्णु सान्निध्यलाई प्राप्त गरिन् तपाईँले दिएको पुण्यद्वारा। अब तपाईँले पनि यो जन्मको अन्तिममा पत्नीको साथमा चाहिँ यो शरीर छुटिसकेपछि अनि आउनुहुनेछ, वैकुण्ठमा आउनुहुनेछ, तपाईँलाई पनि लिन हामी आउनेछौँ। वैकुण्ठ भवनं विष्णु सान्निध्यं च स्वरूपताम। त भगवानको जस्तै सारूप्य मोक्ष तपाईँलाई पनि प्राप्त हुनेछ हे ब्राह्मणदेव भनेर यस्ता प्रकारले भन्नु धर्मदत्त ब्राह्मणलाई भन्नुभयो। र त्यस पछाडि विष्णु भगवानको भवनमा वैकुण्ठमा चाहिँ सान्निध्यमा पुर्याउनेछौँ। ती मनुष्यहरू धन्य हुन्, कृतकृत्य हुन्, उनीहरूको जन्म नै सफल हो, उनीहरूको जन्म सफल हो। जुन मनुष्यहरूले चाहिँ विष्णु भगवानलाई आराधना गर्दछन्, हे धर्मदत्त तपाईँले पनि भगवान विष्णुको आराधना गर्नुभयो, त्यसबाट तपाईँको जन्म सफल छ, तपाईँ धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ, हो कृतकृत्य हुनुहुन्छ। अब गर्नुपर्ने जीवनमा अरू केही बाँकी छैन जसले भगवान विष्णुको भक्ति गर्दछन्, पूजा अर्चना गर्दछन्। सम्यक आराधितो विष्णु, भगवानलाई राम्रो प्रकारले आराधना गरेपछि मनुष्यलाई भगवान विष्णुले के दिनुहुन्न र सर्वस्व दिनुहुन्छ। किनभने उत्तानपादका छोरा ध्रुवलाई ध्रुवत्व प्रदान गर्नु, ध्रुवलोक दिनुभयो भगवानले आफ्नो भक्ति गर्दा, जसको नाम स्मरण गर्नाले नै पाप देहिनो यान्ति सद्गतिम, यस्ता प्रकारले मनुष्यहरूले सद्गति प्राप्त गर्दछन्। र ग्राहले पक्रिएको गजेन्द्र भने हात्ती, गजराजलाई गोहीले चाहिँ पक्रेको थियो, जसको नाम स्मरण गर्नाले भने हरि भगवानको नाम स्मरण गरेको कारणले गर्दा मुक्त भएर हजुरको सन्निधिलाई प्राप्त गर्नुभयो। जो जातोयम जय सङ्गेका अहिले जय नाम गरेका द्वारपाल तपाईँकै साथमा हुनुहुन्छ, यी जय नाम गरेका द्वारपाल भएर बस्नुभएको छ। र यतस्त्वयार्चितो विष्णु तत्सान्निध्यम प्रयास्यसि, तपाईँले चाहिँ भगवान विष्णुको आराधना गर्नुभएको छ, त्यस भएको हुनाले विष्णु सान्निध्यलाई अवश्य प्राप्त गर्नुहुन्छ तपाईँले। बहूनि अब्द सहस्राणि भार्याद्वययुतस्य ते, अनि धेरै हजार वर्षसम्म यस्ता प्रकारले वैकुण्ठमा आनन्दपूर्वक रहेर त्यस पछाडि पुण्यक्षय भइसकेपछि अनि पृथ्वीमा चाहिँ जन्म लिनुहुनेछ। तपाईँले फेरि पृथ्वीमा चाहिँ जन्म लिनुहुनेछ। हे ब्राह्मणदेव, सूर्यवंशको राजा बनेर, प्रख्यात राजा बनेर तपाईँ प्रकट हुनुहुनेछ, दशरथ नामको राजा हुनुहुनेछ। नाम्ना दशरथस्तत्र भार्याद्वययुतः पुनः, दुई पत्नीले युक्त भएर दुई पत्नी सहितको तपाईँ दशरथजी महाराज भनेर यस्ता प्रकारले जन्म ग्रहण गर्नुहुनेछ। दुई पत्नी हुनेछन् र तेस्री पत्नी पनि हुनेछन्। त तपाईँको पुण्यको आधा भागलाई चाहिँ ग्रहण गर्नेवाली जो हुन् ती पत्नी पनि, यिनले पनि फेरि भगवान विष्णुको सान्निध्यलाई प्राप्त गर्नेछन्। फेरि पनि त्यो जन्ममा पनि तपाईँहरूले भगवानको आराधना गरेर माने रामलाई साक्षात् विष्णु नै तपाईँको सान्निध्यमा आउनुहुनेछ रामको रूपमा। आत्मानं तव पुत्रत्वे, आफूलाई पुत्र रूपमा चाहिँ स्वीकार गरेर आफूलाई पुत्र बनाएर आउनुहुनेछ। 3-4 रूपलाई ग्रहण गरेर आउनुहुनेछ स्वयं परमात्मा। तपाईँको यो कार्तिक व्रतको प्रभावले गर्दा विष्णु भगवानलाई अत्यन्त सन्तुष्ट गरेको हुनाले त्यस कारणले गर्दा तपाईँ यसरी दशरथजी महाराज भनेर राम लक्ष्मण भरत शत्रुघ्न आदि यस्ता प्रकारका सबै रूपलाई ग्रहण गरेर स्वयं आउनुहुनेछ परमात्मा। त्यसबाट भगवानलाई प्रसन्न गर्नको लागि, सन्तुष्ट गर्नको लागि यज्ञ यागादि पनि त्यति धेरै छैनन्, पर्याप्त छैनन्। न यज्ञहरू छन्, न दान कर्महरू छन् र तीर्थहरू छन्, न तीर्थहरू नै छन्, तीर्थ अधिक हुन सक्छन्, ती कुनै पनि अधिक हुन सक्दैनन्। विष्णु भगवानलाई सन्तुष्ट गर्ने त कार्तिकको व्रत नै हो। कार्तिकको व्रत भनेको भगवान विष्णुको व्रत हो। हे ब्राह्मणदेव, तपाईँ धन्य हुनुहुन्छ, तपाईँले चाहिँ यो व्रत गर्नुभयो। जगतगुरु नारायणलाई प्रसन्न गराउनेवाला र तपाईँले दिएको अर्धभागको फलले गर्दा, आधा दिएको पुण्यले गर्दाखेरि मुरारी भगवान प्रसन्न भएर हामीले चाहिँ यिनलाई यसरी मुक्त गरेर कलहलाई यसरी विमानमा लिएर जाँदैछौँ। धन्य हो ब्राह्मणदेव, धन्य हो भन्नुहुन्छ।